बन्दीपुर जाउँला सँगै बसौँला, क्यामराले सेल्फी हानौँला। हेलो हेलो, नमस्ते सबैजनालाई। आज हामी गायिका देवी सिरियलको डे 5 मा पुगिसकेका छौँ।
सिरियलको डे 5 मा।
जे होस् रमाइलो भइरहेको छ, एकदमै मजा मजा आइरहेको छ।
अनि सुनाउ न त, मसँग एक्टिङ गर्दाखेरि कस्तो अनुभव भइरहेछ तिमीलाई?
एकदमै दिदीसँग काम गर्दाखेरि एकदमै फिल कम्फर्टेबल भइरहेछ मलाई चाहिँ।
यति भनेन भने त म काटिदिन्छु।
रमाइलो लागिरहेछ। होइन, एकदम राम्रो लागिरहेछ। दिदीले सिकाउनुहुन्छ, नजानेको कुरा सम्झाउनुहुन्छ, एकदम माया गर्नुहुन्छ, त्यही खुसी लाग्छ मलाई।
यिनलाई म बिचबाट पनि भेट्दै गर्छु कहिले कहिले।
हो, कतै उता किर्तिपुरतिर अरू हाम्रो सुटिङमा मात्र नभएर
ऊ घुम्दै गरेको भेट हुँदै गर्छ।
अरू अरू बेलामा पनि भेट भइरहेको छ।
यस्तो क्या अकस्मात भेट हुन्छ। एक ठाउँमा चिया खाँदै थिएँ होइन, चिया खाँदै थिएँ, खाँदा खाँदै ऊ हिँडिरहेको रहेछ क्या अगाडि, अनि कल गरेर बोलाएको मैले, कहाँ हो तिमी भन्छु, फेरि म चाहिँ यतै रुमतिर भन्छ उसले मलाई भनेको।
हो।
अनि तिमी यो चिया बगानतिर घुम्दै छैनौ भन्दै थिएँ क्या मैले। अनि
ल,
मलाई त निकै राम्री पो देखियो त, अब के गर्ने होला त?
राम्रै देखिनु भएको छ।
ल एउटा भुमपुम भुमपुम गाइदेऊ।
बन्दीपुर जाउँला सँगै बसौँला, क्यामराले सेल्फी हानौँला।
बुम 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 बुम।
ल भयो दिदी।
ल अब किसन भाइको भ्लगलाई म यहीँ अन्त्य गर्छु। उसले थप्यो भने थप्यो, होइन भने म कल्पना खतिवडा हो है, बाई the way.
ल यस्तै छ, यस्तै छ। दादा पनि यतातिर हुनुहुन्छ, हाम्रो दादा।
यो चाहिँ खिर हो, तर हिजोको हो, एकदमै साह्रो भयो। यसो गर्दा पनि झर्दैन, खिरै हो, यसो गर्दा पनि झर्दैन। अब यसो गर्दा झरेन भनेपछि अब योभन्दा धेरै गऱ्यो भने चाहिँ भर हुँदैन होइन। यतिसम्म चाहिँ झरेन। अनि म यसरी कोट्याउँदै खान्छु।
ल बाई बाई गाइस, फेरि फेरि भेट्दै राखौँला।
पिसानी पिसानी त्यसको किन हो कि?